छ। अरू पनि पठाइदिउँ, त्यहाँ नाम बोलाएर पठाइदिउँला। 6, 10 जना पठाइदिउँ, 10 जना पठाइदिउँ बाहिर जहाँ बाहिर।
मेरो निशानी वीरताको
अघिको
एकछिन न, एकछिन न, एकछिन न, धेरै उताउलो नबनाउनु न ल।
चिनो, वीरको सन्तान,
त्यो मुनि मुनि बन्यो कि अघिको
दिलीप विश्वकर्मा छ, दिलीप विश्वकर्मा।
हाम्रो अघिको त्यो मुनि छ कि त्यो सुरुमा राखेको कि।
अब यो म चाहिँ 2 मिनट यहाँ सोध्छु जस्तो लागिरहेको
एकछिन न, एकछिन न, एकछिन, एकछिन, एकछिन बस्नु
हाम्रो कहानी, वीरताको चिनो, वीरको सन्तान।
ल। यो दिएर तपाईँहरू यहाँ बस्नु ल। आरामले बस्नु, कोही नआउनु है, है। ल ल बस्नु, अब बस्नु, एकछिन बस्नु, अब एकछिन, ल अब एकछिन, ल ल हस्, ल बस्नु, एकछिन आराम बस्नु। के अरे सोध्नु सर, के को लागि तपाईँ
त्यहाँ त्यो मेरो चाहिँ त्यहाँ उहाँ हुनुहुन्छ कि दिदी, उहाँ यता तल 17 वडा 8 उहाँको चाहिँ के समस्या भने त्यहाँ उनीहरूले सर्दो पुल थियो अलिक माथितिर, पहिला उहाँको ससुराले कमाउँदै हुनुहुन्थ्यो त्यहाँ खेतहरू अड्याम कमाउँदै हुनुहुन्थ्यो।
को कहाँ के को लागि? ओहो, खेत, अच्छा
अनि एक वर्षको बित्नुभयो, अनि उहाँ भाडामा बस्नुहुन्छ।
अच्छा,
अनि त्यहाँ चाहिँ जुन त्यो खेतवाला मान्छेलाई चाहिँ तपाईँको 10 धुर 5-6 धुर एउटा घडेरीको रूपमा दिनुभएको थियो कि। अनि उहाँको बित्नुभयो। अनि त्यस पछाडि त्यहाँ त्यो सानो कटेर बनाऊ भनेर।
ठिक छ, मैले बुझेँ, सबै बुझेँ मैले। तपाईँलाई केही कुरा न्याय चाहिएको छ होइन, केही चाहिएको छ। यसो गरौँ, रसिक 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 कहाँ घर? नगरकोट। शशिकलाको दिदी कता? कति वर्ष भयो बसेको?
वर्ष चाहिँ पहिलेदेखि हो, त्यो एउटै जग्गा भएर छेउछेउ चाहिँ त्यहाँ बिचमा उ गरेर अहिले रुम बनाएको।
अच्छा अच्छा अच्छा,
अहिले चाहिँ घर बनाउँछ
गर्नुहोस्। जुनुमाया तामाङ तपाईँ कहाँनिर?
हजुर सर। विष्णु।
विष्णु चोकैमा हो कि क्या? त्यो हामी सधैँ उयो गर्दै आउने हो।
हजुर।
कति वर्ष भयो?
62 सालमा, 62 सालमा
ए
घर बनाएर बसेको।
को छ के अरे कमला तामाङको हो तपाईँ?
हजुर म
कहाँ हो घर?
विष्णु चोक।
चोकैदेखि कता पर्छ?
दुई चारजना पर्छ।
घर चोकैमा हो?
ए।
गर्नुहोस् है।